सशस्त्र प्रहरी नायब महानिरीक्षक शैलेन्द्र खनालले चितवनको शान्ति सुरक्षाको बारेमा जानकारी लिँदै सशस्त्र प्रहरी सीमा सुरक्षा बल आँपटारीको निरीक्षण गर्नुभएको छ। आज मध्य क्षेत्र सशस्त्र प्रहरी मुख्यालय पथलैयाबाट चितवन आउनुभएका उहाँले सशस्त्र प्रहरी बलले थालेको विशेष सुरक्षा रणनीतिको बारेमा जानकारी लिँदै काम कारबाहीको निरीक्षण गर्नुभएको हो। उहाँले पुलचोकमा बन्न लागेको भ्यू टावर सहितको सुरक्षा पोस्ट र राजमार्ग सुरक्षा अभियानको बारेमा पनि जानकारी लिनुभएको थियो। साथै ब्यारेक भित्र बनेको बहुउपयोगी भवन समेत खनालले नै आजै उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्दै खनालले सशस्त्र प्रहरीलाई जनताप्रति उत्तरदायी हुँदै प्रभावकारी सेवा प्रदान गर्न निर्देशन दिनुभयो। खनालका अनुसार पछिल्लो समय आँपटारीमा स्थापना भएको सशस्त्र सीमा सुरक्षा बलले उपलब्धिमूलक कामहरू गर्दै गएको छ।
पाएको जुन नुन खाएका छौँ हामीले, त्यो नुनको बल्ल सोझो गर्न सकिन्छ। त्यसमा नुनको सोझो गर्नको लागि हामी चिन्तित रहनुपर्छ, रातो दिन चिन्तित भएर त्यसमा काम गर्नुपर्छ, त्यसको लागि अगाडि बढ्नुपर्छ। र त्यो कार्यमा सीमा सुरक्षा कार्यालय चितवनले राम्रो काम गर्दै आएको छ, राम्रो भूमिका निर्वाह गर्दै आएको छ। त्यसको लागि बाहिनीपतिको हैसियतले यो क्षेत्रको बाहिनीपतिको हैसियतबाट म तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा तपाईँहरूले जनताबाट कुनै पनि खालका गुनासाहरू नआउने किसिमले कार्यहरू गर्नुहुनेछ र गर्नलाई सक्षम हुनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। सदैव अग्रसर रही जनतालाई कुनै पनि खालका पिरमर्काहरू पर्न नदिई सेवा, सुरक्षा, सहयोग र उद्धारका कार्यहरूमा चिन्तित भएर लाग्नको लागि पनि म तपाईँहरूलाई निर्देशन दिन चाहन्छु।
सशस्त्र प्रहरी सीमा सुरक्षा बलमा एसपी शम्भु उप्रेती सरुवा भएर कार्यालय प्रमुखको रूपमा आए लगत्तै सुरक्षा बलले आन्तरिक व्यवस्थापनदेखि बाह्य सुरक्षामा तदारुकता देखाएको छ। सीमित भौतिक संरचनामा असहज अवस्थामा बसेको पल्टनलाई आन्तरिक रूपमा सहज बनाउँदै उच्च मनोबलका साथ बाह्य सुरक्षाको लागि तयारी गरेको र जनताप्रति उत्तरदायी बनाउन आफू लागि परेको उप्रेती बताउनुहुन्छ। आन्तरिक रूपमा ब्यारेक मर्मत सम्भार, जवानको आवासको लागि भौतिक संरचना निर्माण, मेस घर निर्माण, उच्च अधिकृत ब्यारेक निर्माण, खेल मैदान निर्माण, बहुउपयोगी भवन निर्माण, पूजाको लागि मन्दिर निर्माण लगायतका कार्य भएका छन् भने बाह्य रूपमा तत्काल उद्धार टोली परिचालन पोस्ट निर्माण, राजमार्ग सुरक्षा अभियान र अमानवीय क्रियाकलाप हुन नदिन संवेदनशील क्षेत्रहरूमा विशेष निगरानी अभियान थालेको छ। विगत लामो समयदेखि निकै असहज अवस्थामा ब्यारेकमा बस्दै आएका आफूहरूलाई पछिल्लो दिनमा निकै सहज भएको प्रहरी जवानहरू बताउँछन्। एसपी उप्रेतीको पछिल्लो काम कारबाहीले बाह्य सुशासन कायम हुनमा टेवा पुग्नुको साथै संगठनमा तल्लो तहको जवानदेखि अधिकृत सम्मकालाई ठूलो टेवा पुगेको सशस्त्र प्रहरी अधिकृतहरू बताउँछन्। आपटारीमा इमिडिएट रेस्पोन्स पोस्ट स्थापना भएको छ भने पुलचोकमा भ्यू टावर सहितको पोस्ट स्थापनाको तयारी भइरहेको उप्रेतीले जानकारी दिनुभयो। चितवनको राजमार्गमा हुने चोरी, लुटपाट र अमानवीय क्रियाकलाप हुन नदिन राजमार्ग सुरक्षा अभियान पनि सञ्चालन गरेको उप्रेती बताउनुहुन्छ। राजमार्गमा दिवा तथा रात्रिकालीन रूपमा सशस्त्र प्रहरी बलले गस्ती गरेको उहाँ बताउनुहुन्छ। त्यस्तै सशस्त्र प्रहरीले स्थानीय बस पार्क र सार्वजनिक स्थानहरूमा पनि निगरानी बढाएको छ। उप्रेतीले प्रहरीलाई जनताप्रति बढी उत्तरदायी बनाउन आफूहरू विभिन्न सामाजिक संघ संस्थासँग हातेमालो गर्दै विकासका काममा पनि क्रियाशील भएको बताउनुभयो।
परिवर्तन भन्ने कुरो त अब आन्तरिक परिवर्तनको कुरा भए आजका कुरा सशस्त्र प्रहरी जवानहरूको लागि एउटा राम्रो तरिकाले बसेर स्वच्छ तरिकाले मेस सञ्चालन गर्नको लागि अलिकति मेसको अभाव थियो र हामीले चाहिँ आन्तरिक साधन स्रोत जुटाएर आज यो मेस भवन निर्माण गरेर यसको समुद्घाटन गऱ्यौँ। अरू कुराको हकमा नागरिकको जीवधनको सुरक्षा र अन्य चाहिँ सेवा सुरक्षा सहयोगको हकमा हामीले चाहिँ आइआरटी पोस्टको निर्माण हामीले आँपटारीमा गऱ्यौँ। 24 आवर्स त्यहाँ चाहिँ फौजहरू त्यहाँ चाहिँ खडा भएर बस्ने र कोही पनि सवारी दुर्घटना लगायत अन्य किसिमको चाहिँ गतिविधिहरू, अवाञ्छनीय गतिविधिहरूमा छिटोभन्दा छिटो फौज पुग्ने काम भएको छ। र अब निकट भविष्यमै हामीले नारायणी नदीको किनारमा तपाईँको नारायणघाटको चाहिँ व्यस्त चोकमा चाहिँ हामीले एउटा थप इमिडिएट रेस्पोन्स टिम राख्न तयारीको लागि त्यहाँ चाहिँ भवन एउटा चाहिँ पोस्ट निर्माण हुने क्रम जारी छ। र यो जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्थाभन्दा हाम्रो प्राइम टास्क चाहिँ सीमा सुरक्षा, हामीले जुन सीमामा हाम्रो फौज परिचालन भएकै अवस्था हो र त्यसलाई चाहिँ आफ्नो ठाउँमा गर्नुपर्ने।
काम गतिविधिहरू गरेकै छ। त्यसको अलावा हामी चाहिँ जिल्लामा रहिसकेपछि जिल्लाको शान्ति सुरक्षालाई विशेष हामीले दखल दिनुपर्ने र एउटा सुरक्षा समितिको सदस्यको रूपले काम गर्नुपर्ने कुरामा हामी अन्य सुरक्षा फौजहरूसँग मिलेर हामीले चाहिँ एउटा सुरक्षाको चुनौतीलाई समाधान गर्ने काममा हामी काम गर्दै आएको अवस्था छ।
तपाईँ यहाँ आइसकेपछि धेरै परिवर्तन आयो भन्ने कुरा आइरहेछ, देखिने गरी के के
अवश्य हो। अब यो कुरा त अब जनताले अनुभव गर्ने कुरा हुन्। मैले चाहिँ खास गरेर विभिन्न यो चितवन जिल्लाका यो क्षेत्रका चाहिँ भरतपुर नगरपालिकाका विभिन्न वडामा अवस्थित टोल विकास, टोल सुधार, महिला सङ्घ संस्थाहरू र चाहिँ यो सामुदायिक वन हैन सँग सम्बन्धित निकायहरूसँग नजिक रहेर उहाँहरूसँग अन्तर्क्रिया गर्ने, त्यसपछि एउटा समन्वयात्मक भूमिका निभाउने र जनतालाई नै परिचालन गरेर शान्ति सुरक्षामा चाहिँ छिटो छरितो हामीलाई इन्फर्म होस् भन्ने हिसाबले हामीले काम गरेका छौँ।
सशस्त्र प्रहरी परीक्षक उप्रेतीको पछिल्लो गतिविधिले आगामी दिनमा चितवनको सुरक्षा व्यवस्था थप मजबुत हुने समाजसेवी टंकनाथ पौडेलले प्रतिक्रिया दिनुभयो। बेसो खबरका लागि प्रकाश सिगदेलको रिपोर्ट।